कान्छा, कान्छा,
त किन आयो दिदी? त आफ्नो घर गइहाल, त गइहाल, यहाँ नआइज, त गइहाल, हाम्रो घर फोहोरी छ, नआइज यहाँ।
त्यसो नभन्न भाइ।
अस्ति मलाई अनि भिनाजुको लुगा फ्याँके कि होइन, त्यो लुगा लगाएर आइज भनेर मलाई हेपेको थिइस् होइन त्यतिखेर त। अहिले त तँलाई माइती नै चाहिँदो रहेछ त।
भाइ
अनि
भाइ गल्ती भयो भाइ, मेरो गल्ती भयो,
अस्ति अनि गरिब भनेर हेपेको होइन तैँले मलाई, गरिब भाइ भनेर हेपेको होइन, बुढाले पुगेन माइती पनि चाहिँदो रहेछ त होइन।
त्यसो नभन् भाइ, मेरो गल्ती भयो भाइ त्यतिखेर।
त्यतिखेर त खुब सान देखाउँदै भन्थिस् त, हेप्थिस् त ओभर मलाई त्यतिखेर। अनि के भएर रुँदै आयो कि त?
बस भाइ,
अनि त्यस्तो फोहोरमा चाहिँ किन बसेको दिदी? तेरो घर त सफा थियो त, यस्तो फोहोरमा बस्ने हो त अहिले? आफ्नै सफा घरमा गएर बस्न।
कसरी भनौँ, भिनाजुले कुटेर खेदाएको भनेर रक्सी खाएर आएर अस्ति नै भनिहालेँ, भिनाजुका लुगा लाएर आइज, फोहोरी खुट्टा रहेछन् धो भनिरहेको थिएँ, कति चित्त दुखाछ दुखाछ।
के भयो, भिनाजुले कुटे?
होइन भाइ,
मैले थाहा पाइसकेँ भिनाजुले कुटिसक्यो भनेर। तेरो जस्तो बुद्धि छैन मेरो, जे भने त मेरो दिदी हो, के भयो भन त मलाई?
भाइ तेरो भिनाजुले मलाई बारम्बार टर्चर दिइरहन्छन्, सम्पत्ति पनि ल्याइनस् भन्न थाले अहिले त। अनि त्यहाँबाट रक्सी खाएर आउँछन्, कुट्छन्। म कहाँ जाउँ भाइ, अब म कहाँ जाउँ भन्न भाइ, मेरो जाने ठाउँ कहीँ रहेन रहेछ।
हो त्यही भएर सुखमा नमातिनु, दुःखमा नआत्तिनु, बस आज यतै, आज यतै बस, यतै खाना खा।
बस्छु नि भाइ, म बस्न आएको, मलाई कहीँ चाहिँदैन भाइ, मलाई यी सानो ओछ्यान लगाइदे, मलाई चाहिँदैन पलङ दराज, मलाई कहीँ पर्दैन, यी ओछ्यान लगाइदे, म यहीँ रात बिताउँछु भाइ।
तेरो घर जाँदा आफ्नो भाइ भन्न सकिने छैन, गाउँको भाइ भनिस् त्यतिखेर चाहिँ, त्यतिखेर आफ्नो भाइ भनेको भए अहिले मेरो यस्तो चित्त दुख्दैन थियो त।
गल्ती भयो भाइ, माफ गरे, मलाई माफ दे भाइ, मलाई लायक दिदी होइन भाइ, म नालायक दिदी हुँ।
माफ नमाग भयो, अब जे गरे पनि त मेरो दिदी हो, माफ नमाग, अब छोडिदे। अब तेरो घरमा कुरा नमिलुन्जेलसम्ममा यतै बस, बिहान भात खाएर आए कि नखाइकन आए कि?
खाइन भाइ, कुटेर बाँच्ने अवस्थै भएन, म जस्तो लुगा लगाएको म त्यस्तैमा हिँडेँ भाइ, मैले खाएको छैन। तेरो मोबाइलमा फोन गरेकी छैनन् अहिलेसम्म?
छैनन् गरेको।
गरेका छैन।
अब यतै बस, आज यतै बस, अब जबसम्म झगडा मिल्दैन तबसम्म खाना खा, एकछिनमा पर्खी।
मेरो यति माया गर्ने भाइ थियो, मेरो बुद्धि किन बिग्रेको थियो होला जब अर्काका सम्पत्तिमा मेरो बुद्धि कहाँ गएको थियो होला, यो मेरो बुद्धि किन कहाँ भ्रष्ट भएको थियो होला। मेरो यति माया गर्ने भाइ, एउटै कलेजाको सिरन लाएर जन्मेका थियौँ पो हामी त, हिजो अस्ति जोडेको नातासँग मैले किन मेरो भाइलाई यत्रो पर देखेँ होला। थुक्क म, मेरो जिन्दगी थुक्क थुक्क।